गुल्मीको अमरपुर बुल्ममा रहेका सयौं कुमाल समुदायले पनि 2052 सालमा सेरामिक्स उद्योग सञ्चालनमा ल्याएका थिए। तर आर्थिक र कच्चा पदार्थको अभावमा उक्त उद्योग 2 वर्ष नबित्दै बन्द भएको थियो। सोही बन्द उद्योगलाई अहिले सञ्चालनमा ल्याएपछि व्यवसाय फस्टाउँदै गएको छ। यसमा गाउँपालिका वार्ड नम्बर 6 साबिकको अमरपुर गाविस बुल्मी र राङदाल गाउँमा 200 घरधुरीभन्दा बढी कुमाल समुदायको बसोबास छ, जुन स्थान माटाका भाँडा बनाउने र घर लिप्ने रातो माटो पाउने स्थानका लागि प्रसिद्ध छ। सोही स्थानमा पुनः सञ्चालनमा आएको प्रगतिशील सेरामिक्स उद्योगमा निकै आकर्षक दियो, कलश, देवी देवताको मूर्ति, गमला, खुत्रुके र अन्य विभिन्न आकृतिका घरायसी सजावटका कलात्मक वस्तुहरू उत्पादन भई विभिन्न जिल्लामा निर्यात हुने गरेको छ। घरेलु तथा सानो उद्योग विकास समितिको पहलमा पुनः सञ्चालनमा ल्याएपछि व्यवसाय फस्टाउँदो अवस्थामा रहेको त्यस समुदायका अगुवा हुमा कुमाल बताउँछन्।
यहाँको अहिले आधुनिक किसिमका माटाका गमलाहरू, कप, प्लेट, मूर्ति अनि माटाकै पानस, फिल्टरहरू चाहिँ अहिले आधुनिक रूपमा चाहिँ उत्पादन भइरहेका छन्। विद्युतीय रूपमा चाहिँ यहाँका माटाका भाँडाहरू चाहिँ उपलब्ध चाहिँ हुने गर्दछन् र अहिले पहिलाको चाहिँ हाँडे, पुराना पुराना भाँडाहरू जस्तै हाँडे घैँटाहरूलाई चाहिँ संरक्षण गर्दै आधुनिक भाँडाका चाहिँ माटाका भाँडाहरू चाहिँ उत्पादन गरिसकेपछि अहिले यसको बजारीकरणमा चाहिँ केही सहजता चाहिँ आएको छ र आय आर्जनमा पनि धेरै टेवा चाहिँ पुगेको चाहिँ छ।
घरेलु तथा सानो उद्योग विकास समिति गुल्मीले सेरामिक्स सम्बन्धी तालिम दिएपछि अहिले त्यस गाउँमा त्यो सहित 5वटा सेरामिक्स उद्योगहरू सञ्चालनमा आएको र मासिक 25,000सम्म आम्दानी लिने गरेको समूहका अध्यक्ष तथा बजार उद्योग प्रबन्धक पदम मुखियाले बताए।
बाहिरी उद्योग र हाम्रो यो उद्योगमा भन्नाले मैले त्यो भाडा दिन्छु र मेरो व्यक्तिगत आम्दानी भनौँ न, अब भाडा त्यो के अरे उद्योग भाडामा ल्याइसकेपछि मेरो व्यक्तिगत आम्दानी भनौँ न होइन, सबै गरेर हुन्छ 20-25 हजार।
भारत लगायत विभिन्न देशमा रोजगारीका लागि भौतारिएका त्यहाँका विपन्न वर्गका कुमाल समुदायका युवाहरू पनि उद्योग व्यापार फस्टाएपछि गाउँ फर्किएका हुन्। न्यूज 24 टेलिभिजनका लागि गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारको रिपोर्ट।